नमस्ते सबैजनालाई, welcome to another episode of Justin vlog. बल्ल फाइनली फ्री भइयो, free from the 3 or 4 days event भइरहेको थियो घरमा। एउटा सकियो भनेर नि आनन्द भयो मनमा। ल सक्सेसफुल्ली नै भयो, घरमा केही प्रब्लम भएन। मेन कारण चाहिँ पानीको प्रब्लम हो कि होला कि जस्तो भइरहेको थियो। वेदर चाहिँ अलमोस्ट 1 विकलाई रेन देखाइरहेको थियो, तर चाहिँ लक्कीले चाहिँ रेनले ठुलो साथ दियो अनि रेन पनि भएन। अनि अघि भर्खरै देखाउनु भयो धुरन्धर मुभीको साउन्ड ट्र्याक है। सेकेन्ड फिल्म पनि बवाल नै थियो। मैले रिभ्यूमा पनि बवाल भनेको थिएँ रिभ्यूमा, तर you should see the comment section है। त्यहाँ मलाई इन्डियन मान्छेहरूले कम एट्याक हानेछ। त्यस्तो मुभी हुनुपर्छ नि इन्डियन फिल्ममा, त्यस्तो मुभी बनेकै छैन कि। तर मुभीमा चाहिँ अलिअलि सटल कता कता चाहिँ बिजेपी पार्टीलाई चाहिँ अलिअलि त्यो साइडले जस्तो कि उनीहरूको साइडले जसरी उनीहरूको पर्सपेक्टिभबाट बनाएको फिल्म जस्तो बनाएको भनेर मैले भनेको थिएँ। त्यही कारणले चाहिँ पुरै मलाई एट्याक हानेछ त्यो रिभ्यूमा। मलाई खासै मतलब भएको थिएन, त्यसले गर्दा भ्युज पनि बढ्छ, मलाई खासै केही मतलब पनि लाग्दैन। अब back to reality, back to अब त्यही एभ्री डे वर्क भनौँ। यो 4-5 दिन घरमा टन्न मान्छे आएर चाहिँ घरमा मेरो कपडाहरू चाहिँ धुनै नपाएको थियो, वासिङ मेसिनहरूमा पनि सुकाउन पनि। आज चाहिँ फाइनल्ली धुन गर्न पाइयो है। छोरीको पनि 2 दिन जस्तो स्कुल नै गएन, त्यही इभेन्ट भएर, व्रतबन्ध र यो गुन्यो चोली भएको भएर चाहिँ। अनि घरमा आफ्नै कजनको भएपछि चाहिँ अनि छोरीलाई के लाने स्कुल भन्ने स्कुल लगेको थिएन। अनि आज मान्दै मानेको थिएन बिहानबाट स्कुल जान, बल्ल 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 गरेर कन्भिन्स गरेर स्कुल लगेँ। अनि स्कुलमा आज उसको बेस्ट फ्रेन्डको बर्थडे पनि थियो।
बर्थडे भनिदेऊ अब नि।
बर्थडे बरु भनिदेऊ।
अलि साह्रो।
ल हग गर, हग गर, ऊ हग गर, किसी गर। ल भयो। ल दिउँसोको 1:30 बज्न लागिरहेछ। आज दिउँसो त म कति टाइम त मेरो कान्छी छोरीसँग स्पेन्ड गरिरहेको छु। ल पानी पनि पर्न लागिरहेछ। अब उसलाई म एकछिन ड्रप गरेर अनि मेरो अर्को जेठो छोरीलाई लिन जानुपर्छ स्कुल। बिचरा बहिनीहरूले यहाँबाट बोकेर उहाँ ठाडा पसलसम्म जानुपर्छ, यत्रो छ पानी बोकेर है। गाह्रो छ लाइफ, तर उनीहरू पार्ट अफ डेली भइसक्यो। ए, मम्मीसँग जान पायो है। उसले के भनेछ?
के भन्छ?
हाई भनेछ?
होइन, बाई भन्छ।
ए, बाई पो हो, किनभने बाई भन्ने हो नि त है। तैँले के खायो नि स्न्याक्समा?
माम।
माम खाएको?
बिस्किट।
अनि?
पापा।
पापा?
होइन, पापा खाएको।
ए, पापा खाएको?
चम्चाले।
चम्चाले?
हो।
हो। आज भरुको बर्थडेमा के गर्यो?
ह्याप्पी बर्थडे भरु भनेको।
भन्यो? केक खायो कि खाएन नि?
खाएको।
केक पनि खाएको हो?
हो।
हो हो।
भरुको बर्थडेमा।
सबैले केक खाएको हो?
हो।
ए, तिमीले नि खाएको हो?
म पनि खाएको। हो।
नाइस। दाइ र म चाहिँ प्रोजेक्ट हेल मेरी भन्न आयौँ है दिउँसो मिड टाउनमा। अलमोस्ट 5:40 भइसकेछ। We are here to watch the movie.
या ठुलो ठुलो स्वरले गफ गरेर, सिटी बजाएर अरूको एक्सपिरियन्स नबिगारिदिनुहोस्।
Sound waves are different frequencies. They make different patterns.
ल, अब it's a movie review time है। It's a Project Hail Mary भन्ने भर्खरै फिल्म हामीले भ्याइयो।
Oh, I met an alien. He's a genius engineer. His son is dying too. If we're gonna save our planet, we have to communicate.
Scary.
Try this.
Hi, Grace.
I'm gonna call you Rocky.
I like.
Together, we're gonna save the stars. Isn't that amazing?
Amaze, amaze, amaze.
Project Hail Mary.
र स्याड थिङ चाहिँ मैले चाहिँ आज क्यामेरा ल्याउन बिर्सेँ क्या। मेन क्यामेरा नै उता थियो, घरमै छोडेछु कि गाडीमा ल्याउँछु भनेर। मैले फोनको थ्रु रेकर्ड गरेर राखेको थिएँ। र दाइलाई कस्तो लाग्यो movie?
Wow, it was good, awesome, fantastic.
है, दाइले चाहिँ अब धेरै हिन्दी मुभी हेरिरहन्थ्यो, इङ्ग्लिस फिल्म चाहिँ सेलेक्टिभ सेलेक्टिभ टाइपको हेरिरहन्थ्यो। मैले चाहिँ यो मुभीको बारेमा यस्तो राम्रो रिभ्यूहरू सुनिरहेको थिएँ र एक्चुअल मुभीहरू रिभ्यू चाहिँ हेरेको थिएन मैले। तर डाइरेक्ट रायन गोस्लिङको पिक्चर हो, जस्ट स्पेसको मुभी हो भनेर चाहिँ अलिअलि थाहा थियो। तर चाहिँ मुभी चाहिँ यस्तो राम्रो लाग्यो मलाई पनि। मलाई चाहिँ मुभी चाहिँ खासै यो ग्राभिटीको बारेमा, उसमा स्पेसमा सर्भाइभलको बारेमा भन्ने जस्तो लाग्थ्यो। तर एउटा चाहिँ फिल्म चाहिँ आज बन्डिङको बारेमा रहेछ क्या। तपाईँले ट्रेलर पनि हेऱ्यो भने चाहिँ एउटा चाहिँ एलियन एलियन टाइपको देखाएको हुन्छ क्यारेक्टर चाहिँ, त्यो र उसकोमा चाहिँ कस्तो इमोसनल बन्डिङ देखाएको छ क्या त्यसमा। त्यो चाहिँ गोराहरूले त अब कसरी फिल्ममा कस्तो राम्रो बनाउने कि म त लिटरली लास्टको एन्डिङतिर त कस्तो रुन मन लाग्यो कि, स्याड सिनहरू जस्तै।
आँखामा आँसु नै अलिअलि थप थप छु।
म त यता साइडमा बसेर आँखाबाट आँसु आएर, म त फेरि फिल्ममा इमोसनल भइहाल्छु कि। यस्तो रुनी जस्तो फिल्म छ भने म इमोसनल भइरहेको छ। आँखा यस्तो चुहिरहेको छ, कसरी छोप्ने भनेर यस्तरी यस्तरी गरेको छु है, यसरी बसेको थिएँ। अनि फिल्म चाहिँ लास्टको 20 मिनट्स चाहिँ कस्तो इमोसनल थियो, कहानी पनि क्या राम्रो थियो।
हलिउड मुभिजको कन्टेन्टै सो डिफ्रेन्ट के है। त्यो कसरी बनाउँछ होला कि यस्तो आइडियाजहरू होइन अब।
त्यही भनेर नि यो मुभी पनि अब त्यो इन्टरस्टेलर भन्ने, इन्टरस्टेलर र यो छ भने चाहिँ इन्टरस्टेलर चाहिँ सिरियस टाइपकोमा छ भने इन्टरस्टेलर नै तपाईँले हेर्नु भने यस्तै टाइपको छ कि फिल्महरू होइन। त्यो कहानी चाहिँ उनीहरू just out of the spaceship गएर चाहिँ अनि एउटा स्पेस जस्तो रोबोटसँगै बोल्छ कि ऊ पनि एउटा छ। तर चाहिँ त्यसमा चाहिँ सिरियस छ कि फिल्म चाहिँ। त्यो चाहिँ क्रिस्टोफर नोलनले बनाएको कि। त्यो चाहिँ अब यही ब्याटम्यानहरू, अब इन्टरस्टेलर, ओपनहाइमर बनाउने क्रिस्टोफर नोलनले बनाएको। यो मुभी चाहिँ अलमोस्ट सेम बेसिक टाइप, त्यस्तै त्यस्तै टाइपको छ, तर हरेक कमेडी एलिमेन्ट छ जुनले झन् हामीले हेर्नको लागि क्या सुइटेबल टाइपको छ कि।
अनि थोरै पेसेन्स पनि चाहिन्छ है। फ्लोमा गइरहेको हुन्छ कि मुभी होइन, just you have to be patience. हेर्दा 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 एउटा कन्टेन्ट आइरहेको हुन्छ कि मुभीमा चाहिँ कि।
तर चाहिँ फिल्म is really good है। चलिरहेको छ भने म यो सेकेन्ड विक हो, धुरन्धर चलिरहेको थियो। अनि धुरन्धरको डेमा त्यो रिलिज हुने डेमा चलेको थियो। मलाई कस्तो हेर्न मन लाग्थ्यो, तर बिहान 8 बजेको सो राखिदिएको थियो। अनि कहाँ 8 बजे त भ्याउँदैन भ्याउने।
बिहानको 8 बजे।
बिहानको 8 बजे थियो। अस्ति अस्ति पनि राखेको थिएन। अहिले सेकेन्ड विकसम्म नि कस्तो यो मुभी चाहिँ हटाइदिएको रहेछ है। कुडोस टु मिड टाउन है, त्यो नहटाएकोमा। अनि मलाई आज देख्न पाएको छैन मलाई चाहिँ। अनि आज 5 बजेकोमा जसरी नै हेर्नै पर्छ भनेको थिएँ। अनि दाइलाई सोधेँ मैले, दाइ पनि रेडी हुन्थ्यो। अनि surprisingly movie was really really good. Glad we didn't miss it है।
अनि साइन्स फिक्सन र इमोसनल बन्डिङ हेर्नु छ भने होइन, यो मुभीलाई रिकमेन्ड गर्छौँ है।
ल, दाइले कति दिनुहुन्छ यसमा स्टार चाहिँ फाइभमा चाहिँ?
अलमोस्ट अब नर्मल त है 4, 3 भन्ने हो, तर लिटरली 5 नै जस्तो लाग्यो कि मलाई। It was so nice.
I would also give it like this फाइभमा I'll give 4.5.
4.5, okay. तर 5 नै अलिक बढी नै होला तर।
हल्का कमेडी एलिमेन्टहरू चाहिँ राखेको छ। अनि फिल्म चाहिँ कस्तो छ भने सिन देखाउने अनि फ्ल्यासब्याक देखाउने, सिन देखाउने, फ्ल्यासब्याक देखाउने टाइपको गरेछ। डाइरेक्टर पनि क्या राम्रो छ। रायन गोस्लिङको एक्टिङ लास्टको 30 मिनट्स जस्तो कस्तो राम्रो एक्टिङ गरेछ। अनि कमेडी देखिने क्या फिल्ममा, कमेडी टाइपको राखेको छ। कमेडी र इमोसनल कुरालाई कस्तो बन्ड गरेर, मिक्स गरेर क्या राम्रो फिल्म बनाएको छ।
Worth watching it है।
Worth watching. ल, त्यति नै हो। अब बेलुकाको आज पनि ढिलो भइसकेको छ, 8:40 भइरहेको छ। घरमा गएर खानासाना खानु बाँकी छ। त्यही हो, see you in the next review. आजको भ्लग पनि यही सकिन्छ है त। बाई।
बाई।